गाइज, म चाहिँ अब घर जान लागेको। आज फेरि अफिसको होलिडे रहेछ, पृथ्वी जयन्ती हो कि के भन्नेको मलाई हेरेको छैन राम्ररी क्यालेन्डरमा। अनि मलाई फेरि आज अफिस छ भन्ने थियो नि त, त्यही भएर मलाई थाहै थिएन क्या। सो अब चाहिँ म ट्याक्क लगाएर घर जानुपर्ने हुन्छ। घर मम्मीलाई खाना आउँछु भनेर फोन गरेको चाहिँ मम्मीले म त बनाएको छु, बहिनी छ घर भन्नुभयो। अनि बहिनीलाई फोन हानेको फोन हानेको मजाले हरि फोन हाने, फोनै रिसिभ गरेन। लास्टमा त्यसले चाहिँ मोबाइल चार्जमा जोडेको रहेछ। अनि अघि 9 बजेतिर लाइन गयो त्यताको, 9 बजेतिर लाइन गइसकेपछि बल्ल कल ब्याक गरेको थियो। अनि म खाना खान आउनेछु, खाना बनाएको छ कि छैन त भनेपछि खाना बन्दैछ आउनु भनेपछि म चाहिँ अहिले खाना खान जानेछु। अब त्यता गएर यसो फाटाफुट्टा बिचमा भ्लगिङहरू पनि गर्नुपर्ने हुन्छ, किनकि आज छुट्टी छ, अरू टाइममा फेरि मैले गर्न पाउँदिनँ नि त। त्यही भएर अब यसो भिडियो सिडियो खिच्छु म। फेरि अब यसो छुट्टी छुट्टी पाएँ भने र टाइमिङ मिल्यो भने फेरि मैले मेरो टाइम जति सब भिडियोमा दिनुपर्ने हुन्छ क्या, भिडियो बनाउनुमा टाइम दिनुपर्ने हुन्छ। अरू एकदम इमर्जेन्सी काम पऱ्यो भने नि त्यो काममा हिँड्यो भने पनि लगभग यताउता हिँड्ने डुल्ने काम पऱ्यो भने पनि अब हिँड्ने डुल्ने गर्दै जाँदा त्यही भिडियोकै काम गरिदिन्छु के लगाएर। अनि त्यसै हो, हाम्रो गाउँको बाटो चाहिँ यस्तो बन्दैछ होइन। अब हाम्रो गाउँमा विकासको चुनौती भनेको यो बाटोको हो, चुनौतीपूर्ण छ। 10 वर्षदेखि सालजन्तीले अलपट्ट रूपमा राखेको सडक हो यो चाहिँ। बिस्तारै बिस्तारै बाटो पनि ग्रो हुँदैछ होइन, राम्रो हुँदैछ। सो त्यही हो, अब यसको 2-3 वर्षमा सायद पिच हुन्छ होला क्या, 2-3 वर्षभित्रमा, किनकि कामहरू कन्टिन्यू भइरहेछ नि त यताउता। हिउँदाको समयमा काम भइदिन्छ, बर्खाको समयमा फेरि भल पहिरो यताउता फेरि बाटोको हालत फेरि बिगारिदिन्छ क्या। त्यही पनि अहिले अब हिउँदाको समयमा अब चिसो टाइममा ननस्टप ठाउँ ठाउँमा काम गरिरहेको छ। विशेष अहिलेको ठेकदार चाहिँ राम्रो रहेछ। अब अरू के भन्नु र, अब गाइज म चाहिँ ट्याक्क लगाएर अब भरतपुर आइसकेको छु है। यस्तो बाटोमा हिँड्दा हिँड्दा मलाई त बानी परिसकेको छ क्या। म फेरि अब यताउता हिँड्नु पर्दा ट्याक्क बाइकमा हिँडिदिने, अनि अरू फेरि भिडियो खिच्ने त्यस्तै त्यस्तै हुन्छ क्या टाइमै। एउटा नर्मल खालको गोप्रो किनेको थिएँ, त्यो गोप्रो फेरि मैले घर छोडेँ कि कहाँ छोडेँ यार, हराएको एक वर्षै भइसक्नु लाग्यो। अब गोप्रो अस्ति काठमाडौँ गएको बेलामा हिरो 12 गोप्रो पाएको थिएँ, 40,000 भन्दै थियो यार सेकेन्ड ह्यान्डलाई। पछि पैसाको समस्याले गर्दा गोप्रो किन्न पाइएन। अहिले चाहिँ मैले चाहिँ मोबाइलबाटै भ्लगिङ गरिरहेको छु। अब घर गएर नि खिच्नुपर्ने हुन्छ। हिजो चाहिँ म टकसेरातिर गएको थिएँ, टकसेराको गएर यसो सर्ट भिडियोहरू अलि यस्तै राइडिङ भ्लगहरू गराएको छु। त्यही हो। पारी जान्नुहोस्, यही हो। ल त ल, म अहिले आउँछु है। गेटमा चाहिँ स्वात्तै आएछ क्या बिहानै, म अहिले एकछिनमा आउनु पर्ने हुन्छ। अनि कहिले आउनुभएको? कहिले हो आएको?
अस्ति नै आएको।
कुमारी कहाँ गई त? कुमारी
कुमारी काठमाडौँ। ल ल अलिकति।
काठमाडौँ हो? कसको पनि थियो त? जाने हो पारी?
गाडी पनि छैन।
कसको गाडी हो?
गाडी त खै कसको
उता के सामान लगिरह?
बुर्तिङ जानु के
ए उ र केन
त्यो चाहिँ माछा लिन
सामान लिन? ल त म गएँ।
अनि के अरे टोपी
के यो
यो ए
मोबाइल हो? भिडियो खिच्ने के? ल म निस्केँ। आँखाले बोल मायालु। ओ यो त हाम्रो गाउँ त अनि पुल है। ल बबाल छ, स्याट चलाएर ट्याक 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 हिँड्नुपर्ने हुन्छ। अब लगभग 500 मिटरभन्दा पर यस्तो अप्ठ्यारो बाटो छ कि अब चाहिँ हाम्रो घर जाने बेला छाम्रै छाम्रा ढुङ्गै ढुङ्गाले एकदम झुकाइदिन्छ क्या बाटो। पहिला पहिला सिक्ने बाइक सिक्ने बेला आजभन्दा 4-5 वर्ष अगाडि यस्तो लोटियो कि यस्तो लोटियो कि आमामा सब चोटै चोट, अझै पनि दुख्छ क्या त्यो घुँडाहरू, बजारको ठाउँहरू क्या। एकचोटि चाहिँ छाती बजार्ने फेरि लोटेको म त के के अचत्त के ल यार। अझ खरेलीको बेला कहाँ हिलो छ यो ताल बसेछ त्यहाँ। बर्खामा हिँड्नेको मान हुने ताल बसेर आजकल फेरि कहाँबाट आयो यार यो पानी? ए खरेली कारण यहाँ गाउँमा पानी लगाएर रहेछ, यहाँबाट पानी आएको रहेछ त्यहाँदेखि। ओ ओ ल ओ म्या साला कस्तो बाटो आइज है म्या। अहिले त नराम्रो तालले स्ट्यान्डमा ठोकेँ यहाँ फुटबलमा नराम्रो तरिकाले। यसमा एकदम जोखिम छ के, बाटै जोखिम छ क्या। बर्खामा खोला आन्छ, हिउँकामा अन्त यसरी बनाउने हो। बर्खामा फेरि खोलालाई अमन्नै पारिदिन्छ यार, खोला ठुलो खोला बगिदिन्छ। अनि ओइ म्या कुखुरा सुखुरा किचकेलाई ओइ यसको नानीले बोलाइरहेको छ। यहाँ त दामी घर भएछ त। कसको घर हो? कसको हो यो घर? दोकानै घर हो के हो? काका नमस्कार। हजुर तपाईँ सन्चै? दोकानै घर बनाएको रहेछन्। कता हिँड्नुभएको अङ्कल? हो ल है त। ओहो हेलो हेलो हेलो, के छ केटा हो?
लाइक सब्सक्राइब प्लिज।
नमस्कार गर म्या सालाहरू, नमस्कार गर।
नमस्कार दाइ। नमस्ते दाइ।
नमस्कार नमस्कार।
कहाँ जानु भएको?
आज स्कुल छ कि छैन तिमीहरूको?
बिदा। आज पृथ्वी नारायण साग जन्म जयन्ती हो।
के रे
पृथ्वी नारायण साग जन्म जयन्ती।
कसले भनेको तँलाई?
सरले।
को सरले?
ऊ सरले, शिव सरले। शिव सरले।
ल अब एकछिनमा मसित भलक बनाउन आऊ है।
कहाँ माथि?
ल आऊ आऊ खोइ। ल ए बुझु ल गयो। अब म चाहिँ घर बजे। अब चाहिँ म यहाँदेखि यताबाट चाहिँ बाटो जान्न होइन, ट्याक्क लगाएर यहाँदेखि चाहिँ बाटो जान्न है। म झर्नुपर्ने यहीँ हो ल। यहाँदेखि अब एउटा सिँढी चढेर जानुपर्ने हुन्छ। ट्याक ट्याक ट्याक। ए यहाँदेखि सिँढी चढ्नु, ए त पहिला चाहिँ यो सिँढी बवाल थियो यार। आजकल चाहिँ यहीँदेखि टक्क यहीँदेखि बाटो थियो पहिला, यो सम्मै तल बाटो, यहीँदेखि ट्याक्क चढेर हिँड्नुपर्ने। पछि यो डोजरले अलि बाटो मुक्त बनाउने बेला चाहिँ तल खाँदो के, तल खाँदा त्यो गौरा ढिक भयो है।
के छ? हँ, के छ यहाँ? कोल सुल किन लगा? हँ, खै मिठाई कोल किनिदिएको हो?
ओके। लक्ष्मणको साथीले।
कसले?
लक्ष्मणको साथीले।
रूपन?
लक्ष्मणको साथीले।
लक्ष्मण?
अँ।
को लक्ष्मण भन्ने?
लक्ष्मण घर छ, लक्ष्मणको साथीले।
ल, तिम्रो नाम के हो?
ओके। आवास हो।
आवाज?
अँ।
यही टेरी के आवाज? हट, यो सिँढीमा चाहिँ यस्तो फोहोर रहेछ यार। पहिला पहिला म यता घरतिर बस्दा प्रत्येक शनिबार यिनी नानीहरूलाई उठाएर यहीँ ट्याक्क सफा गर्न लाउँथेँ। अनि यो सफा गरेको भ्लगहरू बनाउँथेँ मैले, भिडियोहरू खिच्थेँ, त्यसपछि टक्कै युट्युबमा हाल्थेँ। अझै पनि छ त्यो भिडियोहरू, ढालेन भ्लगमा गएर हेर्न नभुल्नु होला। अब पनि यस्तो होलिडेको टाइम मिलाएर नानीहरू जम्मा गर्ने, त्यसपछि 10-10 रुपियाँ दिने, 10-10 रुपियाँ दिने, अनि 10टा नानीहरू लिएर 100 रुपियाँ लगानी गऱ्यो भने चाहिँ सब बराल्छन् क्या। त्योमा मिठाई सिठाई किनिदिने, भिडियो सिडियो खिच्ने, टक्क घुसेनहरूको आगोहरू लगाइदिने। सिटीमा मायासाला आजकल हिँड्ने बानी नपरेर होला, सासभरि खतम बनायो। ओहो, अब यसो सर्टकट बाटो जानुपर्छ। ओए के छ? खै अरूहरू कता गए? हँ, मम्मी होइन क्या अरू नानीहरू, तेरो सङ्गीहरू? आज यिनी सब सफा गर्ने है, यिनी सब सफा गर्ने, सबलाई पैसा बाँडिदिन्छु 10-10 रुपियाँ।
ल भन।
के रे?
कुचो छैन, छैन त्यहाँपछि।
के रे?
कुचो छैन।
कुचो बनाउने पुरा यिनी उसको काठहरूको यिनी चोयाको कुचो बनाउने अनि बराल्ने। के रे?
कति बजेदेखि?
अब एकछिनमा सबलाई भन है, अब खाना खाएर सबलाई उ गर्ने रे भन्छ।
खाना खाएपछि।
जा खबर गर। अँ जा खबर गर।
को नचिन्ने नि।
नमस्कार है हजुर, सबलाई नमस्कार।
नमस्ते।
करुणा
हजुर मामालाई नमस्ते गर्दे।
खै नमस्ते गरेको?
नमस्ते मामा भन्।
हाम त मुख बन्द गरेको त भएन रे।
मामा भन् के भन्दैन।
यही टेरी कसको मोबाइल हो? खै खै यी कुकरहरूको नानी छन् कि छैनन्?
कुकरहरू चाहिँ मम्मी बेच्यो
लुटे भएको छ त यार भोटे कुकुर नि।
छाउरा भएर जम्मा सिल्टे।
सबै मरे? के भएर?
बिरामी भयो।
बनाउस् खाना। मम्मीहरू आए? दाउरा फुकेको कि जति बेला गरेर हुन्छ?
कहाँ हालेको?
ओ करुणा, यी त सुन्तला छ त झोलामा, सुन्तला छ त? आऊ सुन्तला खाना आऊ। ओ इमान, आटो ल खान्छु म, आटो खानै हो क्या आएको खास। के रे? हो र, केसको टुनो त?
ल अब आटो दुध नि छ होला होइन?
खान्छ त भातेले।
केले?
रोक्ले भेटिन।
लेलिङ सफा गर्ने हो रे।
अँ सबलाई भन है, सबलाई को कतिजना छ हो? जा गनिरआइज सबलाई
म टिङ्गा हाल्छ आउँछु दाइ।
ढिङ्गा हाल्दा सबलाई भन है।
ल ल।
ल